वैशाख 15 गते जन्म भई 2078 साल मङ्सिर 28 गते उहाँको देहावसान भएको थियो एउटा सवारी दुर्घटनामा। यो दुखद घडीमा स्वर्गीय मौसम बन्जाराको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हामी हार्दिक समवेदना अर्पण गर्न चाहन्छौँ र उहाँले आफ्नो छोराको स्मृतिमा यस विद्यालयका बालबालिकाहरूलाई खाजा वितरण गर्ने योजना बनाउनु भएको छ र त्यही अनुसार हामी अहिले यहाँ भेला भएका छौँ र स्वर्गीय मौसम बन्जाराको स्मृतिमा हामीले छोटो कार्यक्रमको आयोजना गरेका छौँ र हामीले मौसम बन्जारा एउटा चाहिँ होनहार विद्यार्थीका रूपमा नै स्वास्थ्य क्षेत्रका विद्यार्थी थिए। एउटा चाहिँ सवारी दुर्घटनामा अकस्मात असामयिक निधन भएकोमा हामी विद्यालय परिवार लगायत समस्त विद्यार्थी भाइ बहिनीहरू सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली हामीले अर्पण गऱ्यौँ र उहाँको सम्झनामा हामीले चाहिँ माल्यार्पण, छोटो माल्यार्पण, सानो माल्यार्पण कार्यक्रम गर्न गइरहेका छौँ। फुल अबिर लगाएर माल्यार्पण गरिदिनु हुन अनुरोध छ। त्यस्तै मिसहरू क्रमशः माल्यार्पण गरिदिनु हुन म अनुरोध गर्दछु।
शान्ति हुनु, उहाँको आत्माले शान्ति पाओस्, त्यही कामना गर्नु सबैले। खुसी भएर रहनु सबैलाई, सेवा र घर परिवार खुसी भएर सुख शान्तिसँग बस्नु, कुनै दुःख उहाँको आत्मा नपरोस्, शान्ति होस्। आज पुण्यतिथिको दिन खुसी भएर तिम्रो आत्माले शान्ति पाओस्, रक्षा गरोस् भगवान्ले।
स्वर्गारोहणको मिति मङ्सिर 28 गते भए पनि आज चाहिँ यो उहाँको तिथि चाहिँ मङ्सिर शुक्ल एकादशी पर्ने भएकाले यो पुण्य तिथिमा उहाँको हामी स्मरण गरिरहेका छौँ। र निकेशले गरिसक्यो र उनै भाइ मौसम बन्जारा जसले अल्पायुमै यस धरतीलाई छोड्न बाध्य हुनु पर्यो, विवश हुनु पर्यो, उनकै सम्झनामा उनकै आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरिदिनु हुनका लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण शिक्षक स्टाफ मित्रहरूलाई म अनुरोध गर्दछु उठेर। र मिसहरूलाई चाहिँ मैले अब त्यो खाजाको व्यवस्थापनका लागि अनुरोध गरेँ र यस पछाडि कोषको स्थापना गरिसक्नु भएको छ। योभन्दा अगाडि नै अक्षय कोषको स्थापना गरिसक्नु भएको छ। त्यो अक्षय कोष चम्चा छ नि, प्राकृतिक चम्चा छ, भगवान्ले
चिउरा खाने त?
हात धुन लगाएको नि त अघि हात धुन लगाएको नि त।
दिएको चम्चा छ।
चिउरा खाने, तिमी चिउरा खानेले झोल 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 खै झोल भन हो।
चिउरा थपी माग है।
झोल झोल धेर हालेन त बाबा।
पानी पो ल्याउनु।
अन रिया र अनिता के गरेको अहिले?
अन्त नि त्यो बोतलमा पानी छ होला, त्यो गोडा एक बोतलमा पानी लिएर आउनु त, यिनीहरूलाई प्यास लाग्दो।
खाँदा बोल्नु हुँदैन नि, नाकतिर जान्छ फेरि सर्पिन्छ।
बिस्तारै खाने, हड्डी अड्केला है फेरि।
ऐनुमाले अलिक अलिक यहाँ छेउमा राखेर खाने पोखिन्छ ल, हो यसरी छेउमा राखेर।
खाएर पनि खेल्न दिने आज यिनीहरू।
आरामले खा,
5 भाग 4 भाग धेर भएछ नि।
खेल्नु
मन्जु मिस, अब यो भागको पनि यिनीहरूलाई नै उ गरिदिनु होला होइन, थपिदिनु।
माथि माथि चिउरा। अब अर्को त महामुनिहरूले थप्नु पर्यो है।
5 घन्टी अब पढाइ हुँदैन,
चिउरा
थपी थपी है।
थपी थपी।
अँ
के भन्छ अप्सन?
भिडियो बनाएर होइन क्या, यहाँ आउँदैछ त देख्दैनस्।
कसको खाने?
मन्जु मिस भान्से
हाई, म भान्से।
त्यहाँ पोखेलाई यहीँ राखेर खाऊ न, अप्ठ्यारो हुँदैन। थपेर खाऊ है, थपेर भोक लागेको होला। यो चाहिँ अहिले नि आफूले राखेको चाहिँ उठाएर लानु ल, खाइसकेपछि प्लेटमा उठाएर लानु, बेन्चमा राखेको।
लवली मिस, यो भाग लागेको पनि त्यतै
अँ यिनीहरूलाई नै
उहाँ मातालाई चाहिँ पुण्य मिलोस्, यसरी विद्यार्थीहरूलाई खाजा भोजन गराएको उसमा चाहिँ उहाँलाई चाहिँ पुण्य मिलोस् भन्ने पनि हामी कामना गर्दछौँ।
अहिले अनितालाई पख्न अहिले तिमीहरू खाने अझै चिउरा।
पानी ल्याइयो कि ल्याइएन? पानी खान्थ्यो होला नानी, पानी खान्थ्यो होला। चावा चावा दिउँ।